बाहिर बाहिर यी संसदवादी दलालहरू हामी एमसीसी पास गर्न दिँदैनौँ भन्छन्। अमेरिकाको प्रतिनिधिले के भने हिजो पत्रकार सम्मेलन गरेर भने हामी सन्तुष्ट छौँ, नेताहरू सबैसँग हामीले कुरा गऱ्यौँ, उहाँहरू सबै एमसीसी पास गर्ने पक्षमा हुनुहुन्छ, अमेरिकालाई हामी पास गर्छौँ भन्ने र नेपाली जनतालाई बाहिर बाहिर झुक्क्याएर पास गर्न दिँदैनौँ भन्ने जो षड्यन्त्र गर्दैछन् र उनीहरूले कुनै पनि मध्यरातमा यो एमसीसी पास गर्ने खतरा छ। त्यसो भएको हुनाले आदरणीय जनसमुदायहरू, अब हामीले राष्ट्रको स्वाधीनताको रक्षा र नेपाललाई विश्वका साम्राज्यवादी शक्तिहरूको युद्धको क्रीडास्थलबाट बचाउनको निमित्त एउटा स्वाधीनताको लागि नयाँ सङ्घर्षको शङ्खनाद गर्नै पर्नेछ। आज तपाईँ हामी सबैले एउटा प्रण गरौँ, जबसम्म नेपालीको सत्ता एमसीसी खारेजको घोषणा गर्ने छैन तबसम्म हामी हाम्रो सङ्घर्षलाई निरन्तरता दिइरहनेछौँ र यो सत्तालाई घुँडा टेकाएर एमसीसी खारेज गराइ छाड्नेछौँ भन्ने एउटा दृढ विश्वास आज आम नेपाली जनताले लिनु परेको छ। एमसीसी पनि अहिले तपाईँ देख्नु भएको छ, एउटा अमेरिकाले एउटा रणनीतिक योजना तयार गरेका छ, यो सबैले थाहा पाइसक्नु भएको छ। त्यसलाई आइपिएस भनेका छन्, हिन्द प्रशान्त रणनीति। त्यो उनले किन कायम गर्दैछ भन्नुहोला भने हिजो जब सोभियत सङ्घ, सोभियत समाजवाद विश्वको न्यायप्रेमी जनताको पक्षमा पहरेदार गरिरहेको थियो, मान्छेहरू अमेरिकी सहयोग लिन इन्कार गर्नु भनेको विकास विरोधी कुरा गर्नु हो। कुरा यतिमा मात्र सीमित छैन आदरणीय जनसमुदायहरू। आज अमेरिकी साम्राज्यवाद विश्वभर युद्ध मचाइरहेको छ। युद्ध पिपासु साम्राज्यवाद र त्यसका नेपाली दलालहरू अनेक बहानाबाजी गर्दै नेपाली जनतालाई भ्रम सिर्जना गर्दै तथाकथित विकास, तथाकथित पैसो, तथाकथित अनुदान को नारा दिँदै भ्रम सिर्जना गर्दै नेपाललाई साम्राज्यवादका युद्ध अखडामा रूपान्तरित गर्ने षड्यन्त्रमा लागिरहेका छन्। आदरणीय न्यायप्रेमी जनसमुदायहरू, हामीलाई थाहा छ हाम्रो देश सदियौंदेखि साम्राज्यवादको विरुद्ध सङ्घर्ष गर्दै हाम्रा नेपाली पुर्खाहरूले रगतको खोलो बगाएर स्वाधीनताको रक्षा गरेको देश हो। तपाईँ हामीलाई थाहा छ, ब्रिटिस साम्राज्यवादले विश्वभर आफ्नो साम्राज्यवादी नङ्गा, आफ्नो साम्राज्यवादी कब्जाभित्र विश्वभरका जनता र राष्ट्रहरूलाई कब्जा गरिरहँदा पनि नेपालका वीर वीराङ्गनाहरूले विश्व साम्राज्यवादको नाइके बेलायती साम्राज्यवादलाई लखटेर नेपालको स्वाधीनता र स्वाभिमानको रक्षा गरेका थिए। आज तिनै वीर, तिनै साम्राज्यवादका विरुद्ध सङ्घर्ष गर्ने, बलिदान दिने योद्धाका सन्तान हामी नेपालीहरूको अगाडि फेरि नयाँ रूपको साम्राज्यवाद, अमेरिकी साम्राज्यवाद हाम्रो मुलुकको राष्ट्रिय स्वाधीनता र यसको स्वाभिमानतामाथि धावा बोल्दै बोल्ने दुष्प्रयासका साथ अहिले एमसीसी नामको एउटा विषको थैलो लिएर तपाईँ हाम्रो अगाडि आएको छ। युद्ध पिपासु साम्राज्यवाद र त्यसका नेपाली दलालहरू अनेक बहानाबाजी गर्दै नेपाली जनतालाई भ्रम सिर्जना गर्दै तथाकथित विकास, तथाकथित पैसो, तथाकथित अनुदान को नारा दिँदै भ्रम सिर्जना गर्दै नेपाललाई साम्राज्यवादका युद्ध अखडामा रूपान्तरित गर्ने षड्यन्त्रमा लागिरहेका छन्। हामी सबै स्वाभिमान र स्वाधीन नेपालीहरूले साम्राज्यवाद र यिनका दलालहरूका षड्यन्त्रलाई परास्त गर्दै नेपाललाई शान्ति, समृद्धि र स्वाधीनताको बाटोमा लैजान निरन्तर सङ्घर्ष गर्नुपर्ने अवस्था फेरि हाम्रो अगाडि आएको छ। नेपाल कम्युनिस्ट पार्टी विश्वास राख्छ सबै स्वाधीन प्रेमी नेपाली जनताले यसपटकको यो साम्राज्यवादी दुष्चक्रबाट नेपाललाई विजय गराउनेछ र साम्राज्यवादी शक्तिहरूलाई परास्त गरेरै छाड्नेछ। यहाँ भन्ने गर्छन् एक थरी मान्छेहरू अमेरिकी सहयोग लिन इन्कार गर्नु भनेको विकास विरोधी कुरा गर्नु हो। कुरा यतिमा मात्र सीमित छैन आदरणीय जनसमुदायहरू। आज अमेरिकी साम्राज्यवाद विश्वभर युद्ध मचाइरहेको छ। तपाईँले देख्नु भएको छ, अफगानिस्तानबाट भर्खरै भाग्यो, तर एउटा तथ्याङ्कले के देखाएको छ भन्नुहोला भने 20 वर्षमा उनले त्यहाँ गरेको युद्धमा गरेको खर्च अफगानिस्तानको अहिलेको सरकारको बजेटको 414 वर्षलाई पुग्ने पैसा खर्च गरेको छ। लाखौं अफगान जनताको हत्या गरेर फर्किएको छ। खरबौं डलर खर्च गरेर अफगानको स्वतन्त्रतामाथि हमला गरेको छ। आज तपाईँ पश्चिम एसियाका देशहरू हेर्नुहोस्, दक्षिण पूर्वी एसियाका देशहरू हेर्नुहोस्, दक्षिण अमेरिकी देशहरू हेर्नुहोस्, जहाँ चाहिँ युद्ध पिपासु अमेरिकी साम्राज्यवाद आफ्नो युद्धका योजनाहरू आफ्नो नियन्त्रणमा हरेक मुलुकलाई राख्ने कुत्सित मनसायका साथ आफ्नो योजना फैलाइरहेछ। यो एमसीसी पनि अहिले तपाईँ देख्नु भएको छ, एउटा अमेरिकाले एउटा रणनीतिक योजना तयार गरेका छ, यो सबैले थाहा पाइसक्नु भएको छ। त्यसलाई आइपिएस भनेका छन्, हिन्द प्रशान्त रणनीति। त्यो उसले किन कायम गर्दैछ भन्नुहोला भने हिजो जब सोभियत सङ्घ, सोभियत समाजवाद विश्वको न्यायप्रेमी जनताको पक्षमा पहरेदार गरिरहेको थियो, विश्वको साम्राज्यवादी शक्तिहरूलाई चुनौती दिइरहेको थियो, त्यो बेला नेटो नामको एउटा उत्तर एटलान्टिक सन्धि सङ्गठन नामको एउटा सैनिक क्याम्प खडा गरेर सोभियत समाजवादलाई ध्वस्त गर्ने दुस्वप्नका साथ आयो। सोभियत समाजवादको पतनपछि आफूलाई विश्वमा आर्थिक र सामरिक रूपमा सबभन्दा तागतवार भन्ने ठानेको अमेरिकालाई चीनको विकासले, चीनमा भइरहेको आर्थिक र सामाजिक विकासले, चीनमा भइरहेको सामरिक विकासले अब उसको यो एकाधिकार सकिने देखेपछि उनले चीन लगायतका देशहरूलाई घेरामा हाल्दै एसिया र प्यासिफिक क्षेत्रका आफ्ना दलालहरूलाई सङ्गठित गरेर एसियामा नयाँ ढङ्गले युद्धको संरचना तयार गर्ने, नयाँ युद्ध थोपर्ने र चिनिया जनता र त्यहाँको सत्तालाई विस्थापित गर्ने एउटा ग्रान्ड प्लान अन्तर्गत आएको छ। उनीहरू यो कुरा भन्न तयार छैनन्। अहिले तपाईँ देख्नु भएको छ दुई चार पोइन्टबाट यी कामहरू भइरहेछन्। एकातिर हाम्रो छिमेक नजिकको भारतीय विस्तारवाद भइरहेको सार्कलाई ड्यामेज गराएर कथित बिमस्टेकको नाममा भारतीय विस्तारवादको चाहिँ हैकम कायम गर्ने र त्यस मार्फत यो क्षेत्रका देशहरूलाई आफ्नो हैकममा राख्ने योजना बनाइरहेछ। अर्कोतिर भारत, अमेरिका, अस्ट्रेलिया र जापानका चार देशहरू, साम्राज्यवादका यी मतियार चार देशहरू मिलेर क्वाड भन्ने अर्को सङ्गठन निर्माण गर्दै एसियामा उनीहरू अहिले आफ्नो प्रभुत्व कायम गर्ने काममा लागिरहेछन्। तपाईलाई थाहा छ, आज हिजो 20औं शताब्दीमा युरोप विश्व कम्युनिस्ट आन्दोलनको केन्द्र थियो भने साम्राज्यवादले के देखेको छ भने अब एसिया प्रशान्त क्षेत्र 21औं शताब्दीमा विश्वभरका कम्युनिस्ट आन्दोलनको केन्द्र बन्दैछ। त्यसैले पनि नेपाल साम्राज्यवादीहरूका हरेक षड्यन्त्रबाट पनि परास्त गर्न नसकेर समाप्त गर्न नसकेको कम्युनिस्ट आन्दोलन नेपालमा जाज्वल्यमान छ। यहाँका न्याम नेपाली जनताले कम्युनिस्ट आन्दोलनप्रति सम्मान गर्छन्, समर्थन गर्छन्। अब यसलाई समाप्त गर्ने दोस्रो पनि उसको योजना छ। अहिलेको वर्तमान सत्ता संसदवादका दलालहरू परास्त अपराध यिनीहरू हारिसकेका छन्। उनीहरू सत्ता आफै सञ्चालन गर्न सक्ने ठाउँमा छैनन्। उनले यो कुरा देखिसकेका छन् कि नेपाली जनक्रान्तिको भट्टीमा नेपालका दलालहरू अब छिट्टै पर्दैछन्। त्यसको लागि उनीहरू एमसीसी मार्फत विश्व साम्राज्यवादको नाइकी अमेरिकालाई गुहार लगाएर नेपालमा युद्ध मचाएर सैनिक तागतद्वारा साम्राज्यवादी र दलालहरूको शासन सत्ता कायम राख्ने षड्यन्त्रमा छन्। त्यसकारणले हामी सबै आम न्यायप्रेमी, स्वतन्त्रता प्रेमी जनसमुदायहरूले अब एउटा निर्णायक सङ्घर्ष, जबसम्म यो एमसीसी खारेज हुँदैन, जबसम्म साम्राज्यवाद यो धृष्टताका साथ नेपालमा रहिरहन्छ, जबसम्म नेपाली दलालहरू साम्राज्यवादको यो कुकृत्यलाई बोक्न लागिरहन्छन्, यिनको विरुद्ध हामीले अत्यन्तै दह्रो सङ्घर्ष गर्नुपर्नेछ। अब यिनीहरू कस्ता छन् भन्नुहोला भने जुन दिन अहिले पनि तपाईँले देख्नुभयो, अस्ति त्यो अमेरिकाको प्रतिनिधि आए, हिजै उनले पत्रकार सम्मेलन गरेर भनिसके, बाहिर बाहिर यी संसदवादी दलालहरू हामी एमसीसी पास गर्न दिँदैनौँ भन्छन्। अमेरिकाको प्रतिनिधिले के भने हिजो पत्रकार सम्मेलन गरेर भने हामी सन्तुष्ट छौँ, नेताहरू सबैसँग हामीले कुरा गऱ्यौँ, उहाँहरू सबै एमसीसी पास गर्ने पक्षमा हुनुहुन्छ, अमेरिकालाई हामी पास गर्छौँ भन्ने र नेपाली जनतालाई बाहिर बाहिर झुक्क्याएर पास गर्न दिँदैनौँ भन्ने जो षड्यन्त्र गर्दैछन् र उनीहरूले कुनै पनि मध्यरातमा यो एमसीसी पास गर्ने खतरा छ। त्यसो भएको हुनाले आदरणीय जनसमुदायहरू, अब हामीले राष्ट्रको स्वाधीनताको रक्षा र नेपाललाई विश्वका साम्राज्यवादी शक्तिहरूको युद्धको क्रीडास्थलबाट बचाउनको निमित्त एउटा स्वाधीनताको लागि नयाँ सङ्घर्षको शङ्खनाद गर्नै पर्नेछ। आज तपाईँ हामी सबैले एउटा प्रण गरौँ, जबसम्म नेपालीको सत्ता एमसीसी खारेजको घोषणा गर्ने छैन तबसम्म हामी हाम्रो सङ्घर्षलाई निरन्तरता दिइरहनेछौँ र यो सत्तालाई घुँडा टेकाएर एमसीसी खारेज गराइ छाड्नेछौँ भन्ने एउटा दृढ विश्वास आज आम नेपाली जनताले लिनु परेको छ। यो काममा सबै स्वाभिमान स्वाधीन नेपाली जनताहरू लाग्नुहुनेछ भन्ने विश्वासका साथ म यहाँहरूबाट बिदा हुन्छु। धन्यवाद।
मनमा आँधी सजाएर तुफान भेट्न हिँड्यौँ हामी, मृत्युलाई पछारेर संसार जित्न उठ्यौँ हामी। त्यो योद्धाहरू जो मृत्युसँग पनि मुकामारी खेल्ने साहस गर्छन्, ती मानिसहरू जो राष्ट्रको निम्ति आफ्नो जीवनका सम्पूर्ण खुसीहरू समर्पित गर्छन्, ती क्रान्तिकारीहरू जो कहिले झुक्दैनन्, हार्दैनन्, उनीहरू बरु गोन्जालो झैँ शहीद हुन तयार बन्छन्। उनीहरू बरु गोन्जालो झैँ शहीद बन्न तयार हुन्छन्, तर नेपाली क्रान्तिका नायक भनेकाहरू जस्तो गद्दार बन्न तयार हुँदैन। राष्ट्रघाती एमसीसी सम्झौताको विरुद्ध आज आयोजित हाम्रो कार्यक्रममा हाम्रो पार्टीले आमन्त्रण गरेका सम्पूर्ण अतिथि कमरेडहरूलाई, मित्र पार्टीका कमरेडहरूलाई हामी मञ्चमा आइदिनु हुनुको निम्ति हार्दिक अनुरोध गर्दछौँ र हाम्रा स्वयंसेवक कमरेडहरूले उहाँहरूलाई मञ्चसम्म व्यवस्थित ढङ्गले ल्याइदिनु पनि हुनेछ। यो कार्यक्रममा, यो सङ्घर्षमा सहभागी हुन आइपुग्नुभएका तपाईँ सम्पूर्ण आन्दोलनकारी कमरेडहरू, जनसमुदायहरू, योद्धा साथीहरू, हामी हाम्रो जुलुसलाई अहिले केन्द्रित गर्नेछौँ।
हामी जुलुसलाई, हाम्रो मार्चलाई अझ व्यवस्थित पनि बनाउँदै जानेछौँ। तपाईँहरूले देख्नुभयो खुला मञ्चको सिधा अगाडिको भाग दलदलमा भाँसिएको छ, तर हामीलाई चिन्ता छैन। खुला मञ्चको अगाडिको भागमा हाम्रो खुट्टा जति गहिराइमा गए पनि, हाम्रो खुट्टामा जति धेरै हिलो लागे पनि हामीलाई चिन्ता छ यो देशका भ्रष्ट शासकहरूले, यो देशका दलाल शासकहरूले खुला मञ्चको हिलो र दलदल भन्दा पनि गहिरो दलदलको बाटमा देशलाई धकेलिरहेका छन्। हामी ती राष्ट्रघातीहरू, हामी ती देशद्रोहीहरू जसले देशलाई अँध्यारो दिशातिर धकेल्दैछन् र जनतालाई नारकीय जीवनतिर पठाउँदैछन्, त्यसको विरुद्ध यो कार्यक्रममा उभिएका छौँ। के राष्ट्रघाती सम्झौता एमसिसीलाई हामी पारित गर्न सक्छौँ? 50-60 अर्बको लोभमा हामी हाम्रो देशको स्वाभिमान दाउमा लाउन सक्छौँ? सक्दैनौँ, असम्भव छ, त्यो सम्भव छैन। यसैले त हामी खुला मञ्चमा केन्द्रित भएका छौँ। मौसम वर्षाको छ, मौसम झरीपूर्ण छ, मौसमले माटोलाई रुवाएको छ यतिखेर, त्योभन्दा धेरै रुवाएको छ हाम्रो देशलाई त्यो देशका शासकहरूले लिएका कदमहरूबाट। हामी हाम्रो देशको आँसु पुस्न चाहन्छौँ, हामी नागरिकहरूको जीवनमा खुसी र उज्यालो छर्न चाहन्छौँ। त्यसैले हामीलाई झरी बादलको मतलब छैन, हामीलाई जेल र नेलको पनि चिन्ता छैन, हामीलाई दलदले हिलोले पनि पकडेर राख्न सक्दैन। बाटाहरू, यात्राहरू जतिसुकै कठिनाइपूर्ण भए पनि, लक्ष्य र सपनाहरू जतिसुकै अप्ठ्याराका यात्राहरू पार गर्दै पुग्नुपर्ने भए पनि क्रान्तिकारीहरू यी सबै अप्ठ्यारा र चुनौतीहरूलाई स्वीकार गर्न तयार छन्। यसैले त आज हामी खुला मञ्चमा छौँ। आदरणीय जनसमुदायहरू, हाम्रा आदरणीय कमरेडहरू, अब हामी हाम्रो आजको कार्यक्रमलाई औपचारिक रूपमा सुरुवात गर्नेछौँ। यसैले म पुनः दोहोऱ्याउन चाहन्छु, हाम्रो कार्यक्रममा आमन्त्रण गरिनुभएका मित्र पार्टीका हाम्रा अतिथि नेता कमरेडहरू कृपया यहाँहरू मञ्चमा आइदिनुहुनेछ। जुलुसमा सहभागी तपाईँ महानुभावहरू, तपाईँ जनसमुदायहरू, तपाईँ कमरेडहरू यो झरी वर्षा र अप्ठ्याराहरूलाई पनि असहज महसुस नगरिकन हामी यहाँ आएका छौँ। आज हामीले करिब करिब खुला मञ्चमा उभिएरै दिनभरिको कार्यक्रम हेर्नुपर्नेछ, किनभने देशले हामीले भन्दा धेरै गहिरो पीडा झेलिरहेको छ। यसैले 3-4 घन्टाको निम्ति भौतिक कठिनाई हाम्रो निम्ति ठुलो कुरा हुनै सक्दैन। पत्रकार बन्धुहरूको निम्ति हामीले मञ्चको अघिल्लो दीर्घामा कुर्सीहरूको व्यवस्थापन गरेका छौँ। कृपया हाम्रा अरू कमरेडहरू र अरू महानुभावहरू हुनुहुन्छ भने त्यहाँ पत्रकार साथीहरूलाई नै स्थान दिनुको निम्ति हार्दिक अनुरोध गर्दछौँ। स्वयंसेवक कमरेडहरूले यसमा मद्दत गर्नुहुनेछ। हामीले दायाँपट्टिको भागमा राखेका कुर्सीहरू मैले गायब देखेँ। यो हाम्रो मन्त्रालयहरूबाट गायब भएको डकुमेन्टहरू जस्तै त्यहाँ हामीले शहीद परिवार र हाम्रो घाइते योद्धाहरू, बेपत्ता परिवारहरूको निम्ति ती कुर्सीहरू व्यवस्थापन गरेका छौँ। त्यसको निम्ति स्वयंसेवक कमरेडहरूले पहल गर्नुहुनेछ र अरू महानुभावहरूले त्यसमा मद्दत गर्नुहुनेछ। आजको हाम्रो कार्यक्रमलाई Avenues television, IP1 television, Prime television लगायतका थुप्रै टेलिभिजनहरूले प्रत्यक्ष ब्रोडकास्ट, प्रत्यक्ष प्रसारण गरिरहेको छ। रातो खबर पत्रिका अनलाइन लगायतका थुप्रै अनलाइन पत्रिकाहरूले आजको हाम्रो कार्यक्रमलाई प्रत्यक्ष प्रसारण गरिरहनु भएको छ। हाम्रा देशभक्त जनसमुदायहरू, हाम्रा क्रान्तिकारी योद्धाहरू, शुभेच्छुकहरू, यहाँहरू जो हाम्रो कार्यक्रममा सहभागी हुन सक्नु भएको छैन भौतिक रूपमा, उहाँहरू विभिन्न मिडियाहरू मार्फत आजको हाम्रो कार्यक्रमलाई प्रत्यक्ष प्रसारण मार्फत हेर्न सक्नुहुनेछ, सुन्न सक्नुहुनेछ। अब